आज मदन भण्डारीको 74औं जन्म जयन्ती, 73 वर्ष पुरा गरेर उहाँ आजको दिनबाट 74 वर्ष उहाँको जन्मदिनले भन्छ। यस सन्दर्भमा आयोजना गरिएको यस कार्यक्रममा म मेरो आफ्नो तर्फबाट र यहाँहरू सबैको तर्फबाट जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धासुमन र खास गरी सम्मान अर्पण गर्न चाहन्छु, आदर व्यक्त गर्न चाहन्छु। आजैको दिनलाई यसै सन्दर्भलाई पारेर म प्रधानमन्त्री हुँदा राष्ट्रिय वृक्षारोपण दिवस भनेर सरकारले घोषणा गरेको थियो। आज राष्ट्रिय वृक्षारोपण दिवस पनि हो। यसरी आज दुईटा कार्यक्रम सँगसँगै मनाइराखिएको छ। एउटा जननेता मदन भण्डारीको जन्म जयन्ती, अर्कातिर राष्ट्रिय वृक्षारोपण दिवस। देशभरि नै विभिन्न ढङ्गले, विभिन्न तरिकाले, विभिन्न कार्यक्रमहरू गरेर जननेता मदन भण्डारीको जन्म जयन्ती मनाइएको छ। उहाँको स्मरण गर्ने काम भइरहेको छ, देशभरि नै भइरहेको छ। र उहाँको स्मृति मात्रै होइन, उहाँले नेपालको राजनीतिमा पुर्याउनु भएको योगदान, उहाँले राष्ट्रिय राजनीतिलाई गर्नुभएको दिशानिर्देश र एउटा राजनीतिक विकासक्रमको इतिहास निर्माणको एउटा विशेष कालखण्डमा जति बेला विश्वमा वामपन्थी र समाजवादी आन्दोलनमाथि एउटा भयानक सङ्कट पैदा भएको थियो, त्यस बेला उहाँको नेतृत्वमा नेकपा एमाले नयाँ विचार अगाडि सार्यो। कसरी त्यसको सामना गर्ने, त्यस परिस्थितिको कसरी सामना गर्ने, भागेर जोगिने एउटा बाटो हुन सक्थ्यो, गलत बाटो हो। मूर्खतापूर्ण ढङ्गले अगाडि बढ्ने अर्को बाटो हुन सक्थ्यो, जे होला होला भनेर, त्यो पनि गलत बाटो हुन्थ्यो। सोच समझका साथ समयानुकूल ढङ्गले व्यवहारिकताका साथ अगाडि बढ्नु, आफ्ना महान उद्देश्य, महान सिद्धान्तको रक्षा गर्नु र कार्यान्वित रूपले आफूलाई समयानुकूल ढङ्गले अगाडि बढाउन तयार हुनु जरुरी थियो। त्यही समयमा जननेता मदन भण्डारीद्वारा एउटा नयाँ बाटोमा देश चल्न पर्छ, वामपन्थी आन्दोलन चल्न पर्छ र विश्व समाजवादी आन्दोलन पनि त्यसै गरी चल्न पर्छ भन्ने विचारहरू प्रस्तुत गर्ने कामको अगुवाई गर्नुभयो। र आज पनि नेपाल उहाँकै विचारको सेरोफेरोमा तिनै विचारहरूलाई मियो मानेर अगाडि बढिरहेको छ। यद्यपि परिस्थिति परिवर्तित भएको छ, बदलिएको छ। एउटा जनताको बहुदलीय जनवाद हामीले पाँचौँ महाधिवेशनमा भन्यौँ। पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद सूत्रीकृत गऱ्यौँ, त्यो नामाकरण गऱ्यौँ, तर यसका सम्पूर्ण आधारहरू, जगहरू हामीले वास्तवमा चौथो महाधिवेशनमै बनाएका थियौँ।
र मैले दशकौँ अगाडि, 3 दशकभन्दा अलिक अगाडि नै, 3.5 दशक अगाडि वा उसै बेला भनेको थिएँ, चौथो महाधिवेशनका नेपालको राजनीतिक आन्दोलनमा दुईटा असाधारण योगदान छन्। एउटा, त्यसबेला जनताको बहुदलीय जनवाद भनिएन, तर जनताको बहुदलीय जनवादको दिशा चाहिँ समातियो। त्यो कुरा अति महत्त्वको कुरा हो एउटा, जुन जननेता मदन भण्डारीको अगुवाईमा नै त्यो हामीले गरेका थियौँ। अर्को, जननेता मदन भण्डारीलाई महासचिव महाधिवेशनले बनायो, चौथो महाधिवेशन। जननेता मदन भण्डारीलाई महासचिव बनाउनु अर्को ऐतिहासिक महत्त्वको घटना थियो। आन्दोलन प्राय नेतृत्व जस्तो छ त्यसरी आन्दोलन अगाडि बढ्ने नबढ्ने, स्पष्ट हुने नहुने, गति लिने नलिने, परिस्थितिको मुकाबला गर्न सक्ने नसक्ने, अगाडि बढ्न सक्ने नसक्ने कुराहरू लिडरसिपमा धेरै भर पर्छ। यदि हामीले छैटौँ महाधिवेशनमा जे कुरा पारित गरेका थियौँ त्यही कुरा जननेता मदन भण्डारीलाई महासचिव नबनाएको भए ती उपलब्धिहरू हुन सक्दैनथे। पार्टीको दोस्रो महाधिवेशनले तुलनात्मक रूपमा राम्रै सही नै नीतिहरू लिएको थियो। दोस्रो महाधिवेशनले नीति चाहिँ ठिकै ठिकै लियो, नेतृत्व चाहिँ गलत छान्यो। केशरजङ रायमाझीलाई नेता बनाएर अनि महाधिवेशनका नीतिहरू त त्यहीँबाट हराएका कता गए गए, त्यसको चर्चा पनि भएन। महाधिवेशनले पारित गरेका नीति दोस्रो महाधिवेशन उपरान्त चर्चा भएन। डाक्टर केशरजङ रायमाझीको खल्तीमै तिनीहरू हराए। कता गयो गयो पार्टी। नेता ठिक भएन भने तिनै नीतिलाई पनि अलिकति समयानुकूल ढङ्गले, अलिक जुझारू ढङ्गले, अलिक प्रगतिशील ढङ्गले, क्रान्तिकारी ढङ्गले तिनै दोस्रो महाधिवेशनका नीतिहरूलाई पनि अगाडि बढाउन सकिने ठाउँ थियो। नीति पुष्पलालका पास भएका थिए, त्यहाँ बहुत धोका दियो। पुष्पलालजीलाई भनियो तपाईँ नै नेता हो, नेतामा कुनै विवादै छैन, तपाईँ नै नेता हो, नीतिमा कुनै विवादै छैन, तपाईँले जे भन्नुहुन्छ त्यही पास हुन्छ, त्यही पास गरियो। पुष्पलालजी ढुक्कै पर्नुभयो। तपाईँ नै सर्वसम्मत नेता भइसकेपछि अब केन्द्रीय कमिटीमा यो राख्ने कि त्यो राख्ने भनेर किन के भनिरहनु पर्यो र? सबै तपाईँकै नेता साथी, तपाईँकै कार्यकर्ता, अनि गलत मान्छे छानी छानिकन बहुसङ्ख्यामा गलतहरू राखियो केन्द्रीय कमिटीमा, पोलिट ब्युरोमा। निर्णय गर्ने त आखिर तिनीहरूले हो। नीति कार्यक्रम पास भयो, नेता छान्ने बेलामा सबै कुरा त टुङ्गिसक्यो पुष्पलालजी, सबै कुरा टुङ्गिसक्यो, नेता तपाईँ नै हो, कुनै विवादै छैन, नीति कार्यक्रम तपाईँकै पास हो, विवादै छैन, सर्वसम्मति जस्तै नै पास भयो, राम्रै भयो। अब यो एकाध मान्छेमा लडाइँ नगरौँ। केन्द्रीय कमिटीमा केशरजङको बहुमत राखियो, पोलिट ब्युरोमा केशरजङको बहुमत राखियो, अनि भनियो तपाईँ नेता त हुँदै हुनुहुन्छ, त्यसमा के भयो, एउटा महासचिव मात्रै चाहिँ, त्यसबेला अध्यक्षको चलन थिएन, महासचिवको मात्रै थियो, एउटा महासचिव चाहिँ डाक्टर केशरजङलाई बनाऊ। बहुमत केशरजङको पक्षमा थियो, उसले महासचिव चाहिँ केशरजङलाई बनायो। नेतृत्व उपयुक्त हुन सकेन भने आन्दोलन ठिक बाटोमा जान सक्दैन। मैले त्यसै कारण भनेको चौथो महाधिवेशनका दुईटा महान योगदान, एउटा जबजको आधार स्तम्भ तयार गर्नु अथवा आधार तयार गर्नु, जसबाट हामी पाँचौँ महाधिवेशनसम्म पुग्यौँ। पाँचौँ महाधिवेशनसम्म पुग्दाखेरि चौथो महाधिवेशनले पारित गरेका नीतिहरूले कङ्ग्रेस र हामी सहकार्य गरेर जानुपर्छ। के का लागि सहकार्य गर्नुपर्छ भन्दा निरङ्कुश राजतन्त्रलाई संवैधानिक राजतन्त्रमा झार्न, यो कार्यनीतिक कुरा हो है, फेरि यसलाई रणनीतिक कुरा ठान्न हुँदैन। रणनीतिक रूपले त कम्युनिस्ट पार्टीको सधैँ उद्देश्य लोकतान्त्रिक गणतन्त्र छँदैछ। कार्यनीतिक रूपमा संवैधानिक बनाउनु पर्दछ र कार्यनीतिक रूपमै निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गरेर बहुदलीय लोकतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था, जनवादी व्यवस्था जे जे भन्नुहोस् त्यो ल्याउनुपर्छ। यस न्यूनतम कार्यनीतिका लागि, न्यूनतम कार्यनीतिक लक्ष्यका लागि नेपाली कङ्ग्रेससँग मिलेर आन्दोलन गर्नुपर्छ भन्ने कुरा चौथो महाधिवेशनले पारित गर्यो। त्यो पारित गरेपछि त्यस अनुसारको प्रयास गर्यो। नेपाली कङ्ग्रेसलाई पनि साथ लियो, संयुक्त वाम मोर्चा बनायो, त्यही नीतिले बनाएको हो। त्यस बेलाको नेकपाको चौथो महाधिवेशनको यही नीतिले वाम मोर्चा पनि बनायो, कङ्ग्रेससँग सहकार्यको नीति पनि अगाडि सार्यो, व्यवहारमा पनि कङ्ग्रेससँग सघन वार्ता गरेर त्यसमा मन्जुर गराएर संयुक्त आन्दोलन भयो, पञ्चायती व्यवस्था ढल्यो। धेरै समय पर्खिनै परेन, 6 महिना 6 महिनाभित्रै पञ्चायती व्यवस्था ढल्यो, ठुलो परिवर्तन आयो, निरङ्कुश राजतन्त्र संवैधानिक भयो। 47 सालको संविधान लेख्ने कुरामा, त्यसलाई सम्भव बनाउने कुरामा हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका रह्यो। तर राजाका प्रतिनिधि, कङ्ग्रेसका प्रतिनिधि, वाम मोर्चाका अनेक प्रतिनिधिहरूका बीचमा हाम्रो प्रतिनिधित्व कमजोर थियो। तर कार्यनीतिक हिसाबले त्यति बेला हामीले कहिले कहिले यस्ता कुराहरू सहेर पनि आन्दोलनलाई अगाडि बढाउनुपर्छ, त्यही कुरा भयो। त्यसकारण हामीले कार्तिक 23 गते संविधान जारी भयो। कार्तिक 25 गते खुला मञ्चमा आयोजना गरिएको सभामा, नेकपा मालेको सभामा मदन भण्डारीले 27वटा आफ्ना असहमतिका बुँदाहरू राख्नुभएको थियो, जसलाई पछि 63मा पुनर्स्थापना भइसकेपछि त्यसलाई पछि जेठ 4 गते होला त्यो 27वटा बुँदाकै आधारमा संविधानमा त्यति बेला व्यवस्था गर्ने काम, कानुन बनाउने काम, संसदले पारित गर्ने काम आदि भएको थियो। त्यसै आधारमा, त्यही कार्यनीतिको आधारमा नै 48 सालको निर्वाचन भएको थियो अथवा 46 सालको नेकपा मालेको महाधिवेशनले निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाबाट देशलाई 48 सालको संसदीय निर्वाचन गरेर नेपाली कङ्ग्रेस बहुमतका साथ सरकारमा र मजबुत हैसियतका साथ, अर्थात् एक तिहाई ल्याएर एक तिहाईका साथ त्यति बेलाको परिस्थितिमा त्यो परिणाम आफ्ना बुताले त्यस प्रतिकूल परिस्थितिमा ल्याएको ठिकै हो। एक तिहाई ल्याएर प्रमुख प्रतिपक्षमा नेकपा माले बसेको थियो, त्यति बेला एमाले भइसकेको थियो, नेकपा एमाले प्रतिपक्षमा बसेको थियो। त्यसपछि 49 साल माघमा पाँचौँ महाधिवेशन भएको थियो अथवा जनताको बहुदलीय जनवादी कोणबाट आन्दोलन, संयुक्त मोर्चा आन्दोलन आदि अनेक पक्षहरूलाई व्यवहारिक रूप दिएर अगाडि बढाउने र सफल बनाउने काम गरिसकिएको थियो। अर्थात् यसै कारण मैले भनेको कि चौथो महाधिवेशन अत्यन्त महत्त्वपूर्ण छ। नेपालको लेफ्ट आन्दोलन, वामपन्थी आन्दोलनको इतिहासमा असाधारण महत्त्वको छ चौथो महाधिवेशन, जसले जनताको बहुदलीय जनवादका वैचारिक जगहरू हाल्यो, आधारहरू बनायो, पिलर उठायो आदि काम गर्यो र मदन भण्डारीलाई महासचिव छान्यो। जनताको बहुदलीय जनवादको पृष्ठभूमि या त्यसको आधारका विचारहरू तय गर्ने कुरामा मदन भण्डारीको अगुवाई थियो।
मदन भण्डारी महासचिव बन्ने कुरामा मदन भण्डारीको अगुवाई थिएन, हाम्रो अगुवाई थियो, अरू साथीहरूको अगुवाई थियो। किन मदन भण्डारीले म बन्छु भन्नुभएको थिएन महासचिव, हामीले नै बनाएका थियौँ। छलफल विश्लेषण गरेर निष्कर्ष निकालेर हामीले बनाएका थियौँ। र त्यस कुरामा आम रूपमा भन्ने हो भने एउटा सहमतिको वातावरण नै बनेको थियो र उहाँ महासचिव हुनुभएको थियो। त्यस यता 3 दशक, जबजका 3 दशक, आजको छलफलको प्रारम्भ जबजका 3 दशकलाई गणना गर्दा पाँचौँ महाधिवेशनबाट गणना गर्नु हुँदैन। पाँचौँ महाधिवेशनमा आइसक्दा त जबजले आफ्नो सामर्थ्य प्रदर्शन गरिसकेका थियो, नाम जबज नराखिएको मात्रै हो। आफ्नो काम देखाइसकेका थियो, आफ्नो सहीपना देखाइसकेका थियो, आफ्नो व्यवहारिकपना देखाइसकेका थियो र सफलताहरू हासिल गरिसकेका थियो। त्यसकारण जबजका 3 दशकभन्दा पनि जबजका 3.5 दशकभन्दा लामो अवधि भइसकेको छ। यो 46 सालको चौथो महाधिवेशनदेखि जबजको जमानाको गणना गर्नुपर्छ। त्यस यताका समय 3 दशक त जननेता मदन भण्डारीका को अभावका दशकहरू रहे। उहाँ बितिसक्नु भएपछि जेठ 3 गतेभन्दा 50 साल जेठ 3 गतेभन्दा पछिका 3 दशक, यसको सम्बन्धमा म संक्षिप्तमा भन्न चाहन्छु। यी 3 दशकहरू अत्यन्तै चुनौतीका दशक रहे। स्वाभाविक थियो, सोभियत सङ्घ ढलेपछिको अवस्था, पूर्वी युरोप ढलेपछिको अवस्था, छिन्न भिन्न भएपछिको अवस्थामा वामपन्थी शक्तिहरूका लागि, र त्यो पनि नाम मात्रैको वामपन्थी शक्ति, साइनबोर्ड झुन्ड्याएर बस्ने वामपन्थी शक्ति होइन, समाज बदल्ने लक्ष्य पनि, उद्देश्य पनि राख्ने, लक्ष्य पनि राख्ने र त्यस अनुसार अगाडि बढ्ने र वास्तवमा त्यस काममा सक्रियताका साथ अगाडि बढ्ने वामपन्थी शक्ति, त्यसका लागि सजिलो परिस्थिति थिएन। सोभियत सङ्घ त ढालियो भने, अरिङ्गाल खाइयो भने, बछ्यौँ खाइयो, पूर्वी युरोपको पनि खाइयो भने नेकपा एमाले भनेको त झुसे बारुलो ठान्थे मान्छेहरू। तर नेकपा एमाले झुसे बारुलो थिएन। कहिले कहिले चिल भनेको एउटा सिकारी पन्छी हो, ठुलो सिकारी पन्छी, सानो चिबे भन्ने चराले लखेटेर हैरान बनाइदिन्छ, टोकेर हैरान बनाइदिन्छ। आकार मात्रै हेरेर हुँदैन, त्योसँग विचारको दम छ कि छैन, त्यसको उद्देश्य सहीपना छ कि छैन, त्यसको प्रतिबद्धता कस्तो छ, अनेक कुराहरू हुन्छन्। त्यहाँ सही नेतृत्व छ कि छैन, सही विचारलाई अङ्गीकार गरेर हिँड्ने सङ्कल्प छ कि छैन, प्रतिबद्धता छ कि छैन भन्ने कुरा हुन्छ। त्यसकारण नेकपा एमाले देख्दाको आकार जस्तो मात्रै होइन, दुनियाँको वामपन्थी र कम्युनिस्ट आन्दोलनमा यो एउटा असाधारण शक्ति भएको, त्यस्तो आफैमा एउटा शक्ति हो। यो शक्ति अप्ठ्याराहरूसँग जुझ्यो, यसलाई, यसमाथि हमला, यसको निन्दा, यसको विरोध, यसका नेताहरूको विरोध, उस बेला पनि मदन भण्डारीलाई भनेकै हो, फुत्त दुलाबाट निस्किएर नेता हुन पाइन्छ भनेर भनेकै हो मदन भण्डारीलाई। मदन भण्डारी फुत्त दुलाबाट निस्किएर नेता हुनुभएको थिएन, भूमिगत काम गरेको धेरै वर्ष भएको थियो, सङ्गठनात्मक काम गरेको धेरै वर्ष भएको थियो, सङ्घर्षका मैदानमा जोखिमपूर्ण ढङ्गले उहाँ जुट्नु भएको थियो। त्यो कुरा थाहा नपाउनु, त्यो हाम्रो कार्यशैलीलाई नबुझ्नु र त्यस परिस्थितिमा कसरी शक्ति निर्माण गर्नु पर्थ्यो त्यो कुरा नबुझ्नु मात्रै हो। मदन भण्डारीका सम्बन्धमा धेरै लाञ्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो, त्यस्ता कुराहरू पनि बोलियो। त्यसको प्रमाण कसले खोज्न जाने? अब बोलियो, दुर्वाच्य अनेक बोलिए, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर। कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन, कुनै सम्पर्क सम्बन्ध नभएका विषयहरूमा यति 100% झुट लाञ्छनाहरू लगाइयो। हो, त्यही कुरा त त्यसपछि पनि सिलसिला चल्यो, अनेक सिलसिलाहरू चले, तर हामीले त्यसको सामना गर्दै गयौँ।